Welcome back to my channel साथीहरु, आज पनि तपाईहरुको लागि भनेर फेरि पनि एकदमै इन्ट्रेस्टेड भिडियो लिएर आएको छु। आज भने तपाईहरुको लागि यो महत्त्वपूर्ण हुनेछ। यदि तपाईहरु नयाँ व्यवसाय सुरु गर्न गइरहनु भएको छ, सोचिरहनु भएको छ भने यो पनि एउटा नयाँ व्यवसायको एउटा इम्पोर्टेन्ट प्लेटफर्म हुन सक्छ। किनभने तपाईहरुले यो दैनिक यो छापेर दैनिक तपाईले 15 देखि 30 हजारसम्म कमाउन सक्नुहुन्छ। अहिलेको माग भनेको मोबाइलको कभर हो। मोबाइलको कभरमा आफूले चाहेको जस्तो, आफूले चाहेको डिजाइनहरू, आफूले चाहेको फोटोहरू लाउन पाएदेखि कति खुसी हुन्थ्यो होला हैन ग्राहकहरू। अहिलेको समयमा तपाईहरुले यो व्यवसाय गर्नुभयो भने एकदमै लाभदायक तपाईहरुलाई हुनेछ। र यो कसरी छाप्ने भन्ने बारेमा तपाईहरुलाई म आज पुरा भिडियो डिटेल्ससँग भिडियो लिएर आएको छु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न म अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईले स्किप गर्नुभयो भने, तपाईले काट्दै हेर्नुभयो भने तपाईको इन्फर्मेसनहरू, इम्पोर्टेन्ट इन्फर्मेसनहरू कट हुनेछ र तपाईले देख्न सक्नुहुने छैन। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा म तपाईलाई भन्न चाहन्छु, यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईहरु लाइक गर्नु पनि बिर्सनु हुँदैन। यदि तपाईहरु मेरो एकदमै फ्यान हुनुहुन्छ भने तपाईले मेरो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अब भने म तपाईहरुलाई मैले यसको बारेमा तपाईलाई देखाइहालेँ। यो किनभने यो नै किन छापिन्छ, यो मैले गरेको सिस्टम, यो मैले गरेको तरिका किन अपनाउनु पर्छ भने अरू प्राय जसो साथीहरूले कागज यहाँ टाँसेको हुन्छ। त्यो कागज टाँस्दाखेरि त्यो कागजमा पानी पर्यो भने त्यो फाटेर जान सक्छ, टुटेर जान सक्छ, कलर जान सक्छ। तर यो मैले गरेको जुन चाहिँ यो विधि छ, यो तरिका छ, यो तरिका अपनाउनु भयो भने यो पानीले पनि जाँदैन, यो घामले पनि डर्दैन, केही पनि हुँदैन है त, र उकेर पनि जाँदैन। यही तरिका तपाईले अपनाइकन तपाईले धेरैभन्दा धेरै लाभ कमाउन सक्नुहुन्छ भन्दै अब भने हामी धेरै भूमिका नछाटिकन अब भने हामी प्र्याक्टिकल्ली यसलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। साथीहरू, सर्वप्रथम त तपाईलाई चाहिने मेटेरियल्स भनेको यो कभर हुनुपर्छ। कभरमा जुन लेबल, यो लेबल छ नि, लेबल मिलेको छ भने अति राम्रो। हामीले स्टिकर टाँस्नुपर्ने हुन्छ यहाँभित्र, यहाँ यसको माथि। र हामी यो फोटो, म अहिले यो भिडियोमा चाहिँ यो फोटोलाई म यस लेबलमा टाँसेर म तपाईँलाई देखाउनेछु। यो मैले गरेको तरिका चाहिँ पानीले पखालिँदैन होइन, पानीले भिज्दैन, उकिएर जाँदैन, अनि जस लाइफ टाइम नै रहन्छ, यसको कलर जाँदैन, कलर कुनै पनि तरिकाले कलर पनि जाँदैन अनि उकिएर जाँदैन है त। तपाईँहरूलाई यो सिस्टम म तपाईँलाई बताउनेछु। यसमा धेरैवटा प्रोसेस हुन्छ। सर्वप्रथम त हामी यो फोटोलाई हामी एडिट गर्नेछौँ। एडिट गरेर स्केलमा एडिट गर्नेछौँ। यसलाई यो कभरलाई हामी स्क्यानरमा स्क्यान गर्नेछौँ। स्क्यान गरेर हामी स्क्यान गरिसकेपछि हामी यसको जुन चाहिँ यो आकारहरू चाहिँ आकार काट्नेछौँ, काट्ने सेप बनाउनेछौँ। हामी काट्नको लागि हामी यो भनेको भिनाइल कटर जुन चाहिँ स्टिकर छ त्यो भिनाइल स्टिकर चाहिँ यसले कट गरेर हामी यहाँ कट गर्नेछौँ। कट गरेर अनि त्योभन्दा अगाडि हामी इप्सन प्रिन्टरमा हामी सब्लिमेसन मसीबाट प्रिन्ट गर्नेछौँ। तपाईँले देखिरहनु भएको छ यहाँ इप्सन प्रिन्टरबाट हामी प्रिन्ट गर्नेछौँ। अनि त्यस पछाडि हामी प्रिन्ट गरिसकेपछि भिनाइल कट गर्नेछौँ। कट गरेपछि हामी त्यो फोटोलाई हामी फेरि यहाँ इप्सन प्रिन्टरबाट हामीले फोटोलाई जुन चाहिँ प्रिन्ट आउट गरेको फोटोलाई हामीले कैँचीले कट गर्नेछौँ। ठ्याक्कै सेपमा मिलाएर साइजमा मिलाउनु पर्ने हुन्छ। साइजमा मिलाएर हामी कट पनि साइजमा मिलाउनु पर्ने हुन्छ। अनि यो पनि एक साइजमा मिलाएर हामी कट गरेर हामी टाँसेर हामी यो सब्लिमेसनमा छाप्नेछौँ है त। मैले तपाईँहरूको लागि भनेर यत्रो दुःख गरेर भिडियो बनाइदिएको छु। तपाईँले चाहिँ मेरो लागि पनि एउटा काम गरिदिनु पर्ने हुन्छ, सब्सक्राइब अनि भर्सकै सेयर पनि गर्नु नभुल्नु होला। लाइक त जरुर नै गर्नुहुन्छ, किनभने यति दुःख गरेर मैले भिडियो बनाइदिएको छु। अब हामी प्र्याक्टिकली सुरु गर्नेछौँ है त। आउनुहोस्। अब भने जुन चाहिँ यो जुन चाहिँ एरिया छ, यो एरियालाई हामी स्क्यानरमा राख्नेछौँ। स्क्यानरमा हामी यसरी राखेर हामी यसलाई स्क्यान गर्नेछौँ, किन ताकि यसको साइज चाहिँ हामीले पत्ता लाग्न सकोस् र कहाँ कता कता छ डाइरेक्सन है। यसो गरेपछि हामी यहाँ स्क्यान गर्नेछौँ। स्क्यान गर्नुको कारण चाहिँ फोटोको साइज ठ्याक्कै मिलोस् होइन भनेर हामी यहाँ स्क्यान गर्नेछौँ। हामी फोटोको कुन कुन साइज सेपहरू बनाउनु पर्ने भनेर। अब भने म स्क्यान गर्नेछु, स्क्यानमा थिच्नेछु।
इमेजमा स्क्यान गर्नुपर्ने हुन्छ। तपाईँ यतिखेर हाम्रो यहाँको जुन चाहिँ कभरको फोटो चाहिँ हामी स्क्यान गरेर कम्प्युटरमा उतार्नेछौँ। यतिखेर स्क्यान भइसकेको छ। यहाँ रहेको छ स्क्यानमा हामी थिच्नेछौँ र यो अघि हामीले स्क्यान गरेको जुन चाहिँ मोबाइलको कभर छ, यो कभरलाई हामी कोरल ड्रको मार्फतबाट हामी यसलाई साइज मिलाउनेछौँ। त्यसको लागि हामी कोरल ड्र ओपन गर्नेछौँ। कोरल ड्र तपाईँले देखिरहनु भएको छ, यो कोरल ड्र ओपन भइरहेको छ। यदि तपाईँहरूलाई कोरल ड्र चलाउन आउँदैन भने म तपाईँहरूलाई त्यसको लागि पनि ट्युटोरियल म तपाईँहरूलाई ल्याउने छु। यदि तपाईँहरूले कोरल ड्र जान्नुहुन्छ भने मात्रै तपाईँले यो कामलाई अगाडि बढाउँदाखेरि सजिलो हुन्छ। अब भने मैले यो ब्ल्याङ्क पेज लिइसकेको छु। अब भने म अघिको कभर ओपन गरेको कभरलाई म यहाँभित्र ल्याउने छु। यो रहेको छ मोबाइलको कभर, तपाईँ देखिरहनु भएको छ, यो रहेको छ मोबाइलको कभर। अब भने हामी कभरको स्केललाई हामी एक्ज्याक्ट स्केल नाप्नेछौँ। यसको स्केल नाप्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो इन्ची टेपले पनि नाप्न सक्नुहुन्छ। तपाईँले विशेष गरी फिटले, स्केल फिटले तपाईँले नाप्दा सजिलो हुन्छ। हामी यसको चौडाइ नाप्नेछौँ। यसको चौडाइ 70 मिलिमिटर, सेन्टिमिटर नभएर हामी मिलिमिटरमा हामी राख्दा राम्रो। यो ठ्याक्कै यतिखेर 70 मिलिमिटर छ। एक मिलिमिटर चाहिँ हामी माइनस गरेर गर्नेछौँ, किनभने मेरो तपाईँको ल्यापटप अनुसारले साइज मिलाउनु पर्ने हुन्छ। कुनै बेला एक्ज्याक्ट साइज आएको हुँदैन, त्यही भएर मेरोमा चाहिँ 1 मिलिमिटर माइनस गरेको छु, 70 मिलिमिटर। र यताको कति छ 160 मिलिमिटर। यहाँ म त कति गर्छु भने 159 मिलिमिटर गर्नेछु। कोरल ड्रमा हामी सेप बनाउनेछौँ। यो तपाईँले देखिरहनु भएको छ। अब भने म यो सेप बनाउनेछु यो फोटोको सहायताले। तपाईँले यसलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेर्नुहोला, सानो पोइन्टले पनि तपाईँको मिस्टेक हुनसक्छ। अब भने हामी यहाँ नापमा चौडाइ 70 र ठाडो 160 mm को नाप छ। यो नापमा हामी यसको सेप कोर्नेछौँ, कोरेर हामी काम गर्नेछौँ। अब भने म यहाँ सेप निकाल्नेछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ट्रायङ्गल सेप हामी यहाँ लिनेछौँ। ट्रायङ्गल सेप लिएर हामी यहाँ कोर्नेछौँ, टक्क यहाँदेखि यहाँसम्म कोर्नेछौँ। यसो गरेर यसरी कोर्नेछौँ। यसलाई यो कोरेकोलाई हामी सेतो गर्नेछौँ। सेतो गर्दाखेरि राम्रो, अथवा रातै गर्दा पनि राम्रो देख्छ, तर हामी सेतै गरौँ। मैले सेतो गरेँ। यसको नाप हामी लाउनेछौँ। यो थियो हाम्रो 70 चौडाइ, यो माथि यो चौडाइ हो। तपाईँले देख्नु भएको छ यो चौडाइको नाप हो। हामी यहाँ 70 mm राख्नेछौँ र यहाँ तल हामी 160 mm राख्नेछौँ। यसो गरेर चाहिँ ठिक्क साइजमा आयो है, स्क्यानको साइजमा आयो। अब भने यो कोण थियो नि, यो कोणलाई हामी कर्भ गर्नेछौँ। यस्तो कर्भ, यो कर्भ हामी यहाँ चाहिने मात्रामा हामी यस्तै गोलाकार बनाउनेछौँ। यो देख्न सक्नुहुन्छ यो जुन चाहिँ एरिया छ यो गोलो बन्दै जाँदैछ। जति हामी यो नम्बर बढाउनेछौँ त्यतिको गोलो एरिया बढ्दै जानेछ। यसरी मैले यसलाई गोलो एरिया बनाएँ, तपाईँ देख्न सक्नुहुन्छ। वर्षकै हामी साइजमा हामी यो फोनको कभरको फोटोकै साइजमा लगायो भने राम्रो हुनेछ। स्क्यान गरेपछि त एक्ज्याक्ट आउनेछ, तर त्यति ठुलो पनि गर्नु हुँदैन। यो चौडा चाहिँ यतिकै राख्ने यसलाई। हामी अब यसलाई अलिकति बिचमा लानेछौँ। यो सेप हाम्रो भइसकेको छ। हामी यो सेपलाई अलिकति यता सार्नेछौँ सेन्टरमा। यतिखेर यो सेन्टरमा भएको छ। अब भने हामी अर्को सेप कोर्नेछौँ। यो क्यामेराको सेप हुन्छ। यो हाम्रो यो क्यामेराको सेप यति काट्नुपर्ने हुन्छ।
अनि हामी त्यही बनाउनेछौँ। म यहाँ यसो गर्नेछु, यो सेपको कलर पनि सेतो बनाउनेछु। ओह, यो फिल होइन, यसको आउटलाइन चाहिँ सेतो बनाउनु पर्ने हुन्छ। अब भने हामी यसको यस्तो गोलो बनाउनको लागि हामी फेरि यहाँ जानेछौँ, यसलाई थिच्नेछौँ, थिच्दै जानेछौँ, घट्दै जानेछ, देखिरहनु भएको छ तपाईँले, यो बढ्दै जानेछ। अब भयो। अब भने हामीले यहाँ लाइटको पनि कोर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ अर्को लाइट पनि थप्नेछौँ। यसो गरेर अब यो यसलाई पनि हामी सेतो बनाएर हामी यसलाई पनि बढाउनेछौँ। 2.5, 2.5 राइट। तपाईँले देखिरहनु भएको छ यो यसको जुन चाहिँ क्यामेरा र फ्ल्यास लाइटको सेप पनि हामीले कट गरिसकेको छौँ। अब भने हामीले यहाँ अरू आवश्यक छैन है त। अब भने हामी यो फोटोलाई हामी एकछिन हटाउनेछौँ। यहाँ रहेको सेप छ, यो सेपको कलरलाई हामी रातो गर्नेछौँ। त्यतिखेर रातो भइसकेको छ, यहाँ देखिरहनु भएको छ यो सेप हाम्रोमा सेप आइसकेको छ। अलिकति तपाईँलाई क्यामेरामा नदेखेको कारण म यो सेपको साइज पनि अलिकति बढाउनेछु। म सेपको साइजलाई तपाईँले जति राख्दै हुन्छ, तर म तपाईँलाई देखाउनुको लागि अलिकति मोटो बनाउँदैछु, केही मात्रामा मोटो भएको छ होइन। अब यो सेपको साइजलाई हामी अघिको हामीले त्यो जुन चाहिँ हाम्रो यहाँ राख्नुपर्ने फोटो छ त्यो फोटोलाई हामी यही ल्याउनेछौँ। यो मेरो फोटो हो, यो फोटोलाई म यहाँ ल्याउनेछु, यसरी ल्याउनेछु।